ल मित्रहरू, गुड मर्निङ। आज बिहान बिहान मस्त पानी परिरहेछ है भैरहवामा। आजको मौसम पुरै शीतल होला जस्तो छ, पानी साँझसम्मै पर्ला जस्तो छ। यसो मौसम हेर्दा त पानी परिरहेछ, मम्मीले फुल टिप्नु भइरहेछ। ल गुड मर्निङ सबैजनालाई, have a nice day है त। ल रक। ल है, यस्तो छ है पानी परेर मौसम भैरहवाको। भैरहवाको यो सानोतिनो ताल हो है, ताल। मित्रहरू, यस्तो आफ्नो घर अगाडि भएको फोहोरहरूको व्यवस्थापन आफैले गर्नुपर्छ के। हामी यार सज्जन भएर पनि हामी त खतरा वीर गोर्खाली नेपाली होइन, त्यत्रो युद्ध लडेकोहरूको घरको अगाडि यस्तो फोहोर, अब फोहोरसँग लड्न पर्छ कि हामी युद्ध। ल हेर्नुहोस्, यस्तो छ। राम्रो देखियो त? राम्रो देखिएन नि यार। सफा राख्नु के, सफा राख्नु सबैले। हेर्नु त है, फोहोर राख्नु हुन्न के। ल thank you, सबैले सफा गर्नु होला है। मित्रहरू, कार्यालय आएपछि पहिला फोहोरको व्यवस्थापन एकदम इम्पोर्टेन्ट, त्यसपछि बल्ल अरू फोहोरको व्यवस्थापन है। पहिला सबैजनाले सफा सुग्घर नेपाली बन्नुपर्छ, फोहोरी होइन हामी। हेर्नु, त्यहाँसम्म मात्र गर्छौँ हामीले, यता पनि खोज्नुपर्छ क्या। यहाँ पनि सफा राख्नु न यार, त्यो सफा राख्नु न, सफा राख्नु त सकिन्छ है। यत्तिको त आफ्नो दैलो अगाडि त होइन र, उठेर आफैले हेर्ने हो होइन। यसो बाहिर निक्लिने बित्तिकै देखिने त आफ्नै एरिया हो सबैले। अनि किन फोहोर राख्नुपर्छ? तपाईँको घर शिक्षित व्यक्ति छैनन्? तपाईँहरूले पढा लेखाएको मान्छेहरूलाई, के अरे हामीलाई होइन, के को लागि त? अब एउटा सफा राख्न सक्दैनन् भने छोराछोरीहरूले के पढाउनु भयो त यार? हेर्नु है हेर्नु, अलि सफा सुग्घर बस्नुहोस्। लाठे छोरो छ, घर फोहोर छ भनेपछि त छोरो काम छैन भनेर नि सोच्नु होला है। विचार गर्नु, सबैजना सफा सुग्घर हुनु। ल सबैजनाको दिन राम्रो जाओस्। ओ सरकार, गाईको व्यवस्थापन गर्ने होइन, संविधानमा लेख्न पर्यो, गाईलाई व्यवस्थापन गर्नु पर्यो। Thank you. Moringa खाने बेला भयो त। आज त यहीँ कसले हाँगा भाँच्दैछ क्या हौ, यहीँ हानिदिनु पर्यो। ल यति खाइदिउँ आज है त। ल है त, आज यति सफा गरिदिउँ है, धेरै त हुँदैन, यति मात्र आज। हिजो यता भएको थियो सफा, अब आज चाहिँ यता अलिकति छ, यति सफा गरिदिउँ है त। ल बुद्ध भगवानको दर्शन गर्नु है सबैजनाले, बुद्ध भगवानको दर्शन गर्नु। मित्रहरू, यो पनि छ्याक्क भयो है। अब यो फुलहरू फुल्दै जान्छ है, हेर्दै जाऊँ कस्तो हुन्छ। अनि यहाँ गाईले भएको गोबर मल पनि भयो पिपललाई, पिपल पनि हर्लक्क बढ्छ। ल फेरि गौतम बुद्ध भगवानको दर्शन गर्नु, आशीर्वाद लिनु है, भाग्यमानी हुनु। ल सरकार हेर, यो कुराको व्यवस्थापन गर्न सरकार, खै गरेको यार, हेर खाइदिएछ, जनताहरूले दुःख पाएन, लगाएको के फाइदा भयो? जाऊ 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 जाऊ, हट हट, हेर व्यवस्थापन गर्नु यार सरकार यार। त्यो सब खाएर यस्तो बनाइदियो यार, कस्तो दामी देखिन्थ्यो यो, सर यता जान्थ्यो, देशको नि राम्रो देखिन्थ्यो होइन र? यस्तै कुराहरूको व्यवस्थापन गर्न यार, हेर्दै यो छाडा आइरहेछ, केही त गर यार सरकार, केही गर, जनताहरूले दुःख पाएको यस्तैमा हो। प्लिज सरकार, प्लिज म्यानेज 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 गर्नु यो सब यार, कानुन बना, कानुन बना। यो फुल यस्तो लत्रेछ, यसलाई कटिङ गरिदिनु पऱ्यो है, यिनीहरूलाई कटिङ गर्नु पऱ्यो। भयो अहिले यस्तो छ, हेरौँ है छ्याक्क बनाएपछि कस्तो हुन्छ। ल अहिले यस्तो छ। यो गाईले गर्दा एक्सिडेन्ट भयो भने को जिम्मेवारी हुन्छ? ला बाबु ला खा। यो गाईले गर्दा एक्सिडेन्ट भयो भने यसको जिम्मा कसले लिन्छ? ए सरकार व्यवस्थापन गर हौ, व्यवस्थापन गर छोडुवा गाईहरूको यार। अब यति काम गर्न सक्दैनौ भने के काम गर्छौ यार तिमीहरूले यार?
तिमीहरूको जिम्मा होइन, यो गाईले गर्दा एक्सिडेन्ट भयो भने यसको जिम्मा कसले लिन्छ? ल बाबु, ल ल ल। खाएन त, अल्छी मानेन। ल कान्छा ल, खाएन। है, आज मजाले आकाश पड्किरहेछ, घुडुङ पानी परिरहेछ मजाले। काम गर्दा गर्दै पानी पर्यो। अब आज काम यहीँ रोकिएला जस्तो छ, यही मौसमले त्यस्तै भनिरहेछ। एक छक छ्याक्क पारिदिउँ भनेको पानी पर्यो। भयो, अब त झन् डेन्जर पानी परेछ है आज त, खतरा तन्केछ। आकाश पड्किन्छ कि एकचोटि? ए भगवान्, आकाश पड्क त एकचोटि, सुनौँ तिम्रो आवाज। पड्केन के पड्केन। आज खत्रै पानी पर्यो भैरहवामा। यी नाला पुरै टनाटन छ, स्विमिङ खेल्ने हो क्या यी? हजुर आएँ। यी नाला पुरै टनाटन छ। ओ सरकार, किन गएन यो नालाबाट पानी भन्दाखेरि नाला जाम छ, सफा गर्न पर्यो, अलि काम गर्नु पर्यो सरकारजी। जनताहरूलाई चाहिएको यस्तै हो, ठुल्ठुलो केही कुरो चाहिएको छैन, यस्तो नालाहरू सर पानी बगोस् भन्ने खोजेको हो जनताहरूले। जनतालाई चाहिने कुरा दिनु है। है, आज त पानी खत्रै पर्यो है, आजको भैरहवाको पानी राम्रै पर्यो। मित्रहरू, नाइट आवाज सुन्नु है, नाइट आवाज। हाम्रो तराईतिर यस्तै हुन्छ है नाइट आवाज बर्खाको बेलामा। ल मित्रहरू, घर पनि आयो। गुड नाइट सबैजनालाई, have a sweet dream है। हाम्रो एउटा कुकुर बाहिरै छ, हिँड भित्र। ल, thank for watching this video है गाइस, एन्ड फेरि गुड नाइट सबैजनालाई, have a sweet dream.